Hello guys, good evening. सबजना सन्चै हुनुहुन्छ? हामी चाहिँ आज चाहिँ फापर ठेसर लाउन जान लागेको बारीमा है। अनि दिदीहरूको फापर ठेसर लाउन ह। हामी चाहिँ आज म अनि यता हिरो अनुज छ, छोरो चाहिँ अब यति चाहिँ भान्जा छ है। हामी चाहिँ अनि फापर ठेसर मात्रै लाउन जान लागेको। अनि थुपारी राखिसक्यो भान्जीहरू चाहिँ गएर। हामी चाहिँ अब गएर नि ठेसर लाउने हो बारीमा चाहिँ। बारी चाहिँ अलिक टाढा छ, त्यही भएर हामी चाहिँ अनि साइकलमा जाने है। साइकलमा बाटोहरू लिएर अनि जान लागेको। हामी चाहिँ साइकलमा सरर है। यता रे, यहाँ चाहिँ मेरो ड्राइभर है। यो चाहिँ म चाहिँ पछाडि सिटमा सर्ट लगाएर बसेको।
कपाल लामो भएर कस्तो भएर।
बारी चाहिँ आउन लागिसक्यो है साथीहरू। दिदी चाहिँ ला पछाडि पनि भयो। तपाईँहरूले सिङ्गल भएर नि किन हो भनेको के?
कस्तो अल्को रहेछ हौ साइकल त, अल्को रहेछ कि
हाँ?
आन्टीलाई जे पनि आउँदैन।
चाहिँ हामी है त्यो सरर पछाडि बस्न चाहिँ रमाइलो हुन्छ।
यही साइकल सजिलो
चितवनमा चाहिँ यस्तै है साथीहरू, साइकलमा जता पनि साइकलमा बारी पनि टाढै छ नि त घरबाट, अनि त्यही भएर हामी चाहिँ साइकलमै जान लागेको हो फापर ठेसर लाउनको लागि है। बारी नै आइपुग्ने बेला भइसक्यो, आइपुग्नु लागिसक्यो। धेरै टाढा छैन बारी ल्याउनलाई। बारी चाहिँ यही हो।
मस्त जोक मारा रे या।
बाटा कति कति हो? बाटा चाहिँ कति कति रुपियाँ भयो?
हरियो लिनुहुन्छ कि सिलबारको लिनुहुन्छ? छानी छानी छ हजुर।
दिदीले चाहिँ बाटा लिएर आउनुभयो है। बाटा चाहिँ ठेसर फापर राख्नलाई अनि बाटा बेच्ने भनेर भन्नुभयो है। तपाईँलाई ठ्याक्कै सुहाउँदो रहेछ नि त दिदी बाटा बेच्नलाई।
सुहाउनै पर्यो नि के
बाटा बेच्नु ठ्याक्कै सुहाउँछ नि त। यहाँ चाहिँ अनि थुपारिसक्नु भएछ भान्जीले र आमाले भएर थुपारिसक्नु भएछ है फापर चाहिँ। बाँकी भएको यति फापरलाई चाहिँ हामीले अनि थुपार्छौँ है। थुपारेर निस्केपछि ठेसर आउँछ। ठेसर लाएर आज चाहिँ यही बारीमै हो। आइसा कस्तो भयो? भ्याएनौ तिमीले? कस्तो भयो एक्लै?
खेतालालाई पर्खिँदा पर्खिँदा यहाँ मैले हटफेल भयो क्या।
के के बोले भाइ?
25 गर्नु।
अब के बोले, के बोले?
उहाँ चाहिँ आमा हुनुहुन्छ है। आमा लिएर भान्जीले भएर चाहिँ ठेसर फापर चाहिँ यति बटुलिसक्नु भएछ। अब यति बाँकी यति चाहिँ अब हामी भर्खरै आएको नि त, हामीले चाहिँ अब यति ओसारिन्छ अनि ओसारेर अनि ठेसर चाहिँ लाइन्छ। तपाईँ चाहिँ बला बला
हामी चाहिँ ठेसर लाउनको लागि मान्छेहरूको ठेसर लाउने भन्थ्यो, ठेसर लाउनको लागि हामी यहाँ बारीसम्म आइपुग्यौँ। साइकलमा आएको, यहाँ मलाई यस्तो कोतारेर हल्का त्यो पैटलले कोतारेको क्या।
केले पैँतालिस? ए दिदीलाई चाहिँ आउँदा आउँदा चाहिँ अब बिचमा अब चोटपटक लागेको छ है। अब गएर चाहिँ अब दबाई सबाई गर्नु होला, मलम सलम लाउनु होला है।
अब दबाई गर्नु होला, मलम सलम लाउनु होला है।
दिदीले चाहिँ टन्नै उचाल्नु भयो है। ल बाहुबली र अघि चाहिँ बाटा बेच्ने भनेर भन्नुभएको छ, अहिले चाहिँ बाहुबली भनेर भन्नुभएको छ। मलमा
ल कान्छी भाइजू, कस्तो महसुस भयो हाम्रो बारीमा आएर काम गर्दा?
एकदम भान्जा भान्जीको बारीमा आउँदा फापर झार्न पाउँदा फेरि फापर बोक्दाखेरि एकदम रमाइलो
थकित
ल न आइसो लाउँछ, मलाई नि गर्दैछ, तिमीलाई पनि खिच्छ, मलाई पनि खिच्छ।
लाग्छ हामीलाई चाहिँ है।
यो भेट
एकदम रमाइलो लाग्छ पनि अलिकति काम गर्नलाई चाहिँ गाह्रै हुन्छ साथीहरू। अब सजिलो त हुँदैन, जे भए पनि काम त गर्नुपर्छ, काम गर्नुपर्छ साथीहरू। र हामी चाहिँ फापरी बोकेर भ्याइन लाग्यो फापर चाहिँ।
मान्छे, उप अध्यक्ष, फापरबारीको विशेष अध्यक्ष उहाँ हुनुहुन्छ, प्रमुख अतिथि।
बाहुबली
कामको धन्दा ठ्याक्कै भयो क्या।
गर्मी भयो भाइ, के त घाम चर्केको त। के अब यति हो भ्याएर अनि एकछिन शीतलमा बस्ने है। कस्तो धुलो आयो भाइ।
हेलो,
यहाँ चाहिँ सबैजना रमाइलो
म यता फापरबारीमा
फापर बोक्यो, भ्याउन लागिसक्यो फापर चाहिँ।
आइसकेको फापरबारीमा हो।
ओके
होइन,
बोक्यो सबै गरेर
ल गाइस, यही है हाम्रो फापर चाहिँ। मिठो वचन त कहिले दिन्थेन त, कति देखाउने के यो मोटीलाई।
सबैजनालाई देखाएँ, मलाई मात्रै देखाएन, के हो?
सबैजना आउनु।
आउनु त दिदी, सबैजना नारायणी हेर्न जाने भनेर भने है। यहाँको नारायणी चाहिँ अब केही पानी छैन, अब जङ्गलै जङ्गल छ है।
छ्या कति देखाउनु त्यो मोटीलाई भन्नु।
अब फापर नि अब बोकेर भ्याइसक्यौँ है। त्यही भएर नि हामी चाहिँ नारायणतिर चाहिँ हजुरहरूलाई चाहिँ देखाउन जाँदैछौँ।
मोटी रिसा है यहाँ।
अनि गैँडा जे खेती पनि खाइदिन्छ, केही राख्न पनि दिन्न, यस्तो जङ्गलमा बस्छ गैँडा चाहिँ।
छु अब तपाईँहरूले पनि जानु क्यारे होइन।
अनि त्यही भएर लड्नु होला है। यहाँ चाहिँ यो बार गैँडाले होला के कसरी झन् तपाईँ?
तारबन्दी नागेर हिँड्नुपर्छ त्यही पनि। ल
ओए
जङ्गलसम्म आइसक्यो जङ्गलको यात्रा। अब ठेसर नआउन्जेल चाहिँ हामी जङ्गलमै हुन्छौँ, एकछिन घुमघाम टिकटक बनाउने कामै त्यही हो हाम्रो।
एकछिन
ल यो खरेटीमा घुम्न पहिला चाहिँ यहाँ पुरै माथिसम्म पुरै पानी थियो हेर्नु साथीहरू। यो पानीले चाहिँ पहिला मान्छे डुबाउने मान्छे मर्ने ठाउँ नि हो यो। पानीले पुरै माथि माथि आएर अहिले चाहिँ यहाँ पुरै माथि के हो बाँध लगाएर के अरे हुनै छैन, के अरे पानी यतातिर आउँदैन। यो पुरै के के को झाडी मात्रै छ, बाघ र गैँडाको बिगबिगी हुन्छ। यहाँ एकजना मान्छे नि मारेको थियो बाघले। हामी र पनि आहाम घुम्नलाई मूर्ख भएर क्या, हामी मूर्ख भएर आहाम यहाँ।
नारायणको चाहिँ यतिकै हामी चाहिँ एकछिन यहाँ एकछिन बसिन्छ। अब टाइम पनि धेरै नै छ नि त, 1 घन्टा छ लगभग ठेसर आउनको लागि। त्यही भएर हामी चाहिँ यहाँ एकछिन बसिन्छ। अब भिडियो नि बनाइन्छ। अब
तपाईँ के गर्नुभयो? नाच्नु त ल एउटा गीतमा।
पल्ला रे साइलोले हेत्तेरिका साइलेरीमै हेत्तेरिका साइलेरीमै म त ढले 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 ढले।
साइलोले साइलेरीमै म त ढले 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 साँच्ची नै ढल्थ्यो।
यी गीतै ढले ढले हो त, ढल्न त परिहाल्यो नि।
ढले ढले गीतमा नाचेर हाम्रो दिदी चाहिँ ढल्नुभयो। साँच्ची नै हाम्रो दिदी पहिलाको डान्सर हुनुहुन्छ, जे भए पनि डान्सर नै हो। अनि नारायणी नि गयो, नारायणी गएर टक्क जङ्गलहरू घुम्यो, पौडी खेल्यो आयो मजाले।
यी पौडी खेलेर मेरो झन् कपाल पनि
के भने तपाईँले कहाँ खेल्नुभयो पौडी?
खेले
कहाँ देख्नुभयो?
अच्छा
जङ्गलै जङ्गल हो, के भने होला तपाईँ त? खोइ जानु। माछा मात्रै थियो अरे,
अनि माछामा पानी हुन्छ
यो मजाकले हाँसेको है यो चाहिँ।
माछा त्यो सानो त्योमा थियो है। अनि अब यस्तै छ साथीहरू, रमाइलो छ है।
पाल्नु न पाल्नु त
अब ठेसर आएन अहिले त रमाइलो भइराख्यो, अहिले पछि चाहिँ एकदम माछै माछा हुन्छ है।
पागल हो र क्या भनिहाल है, पागल हो र क्या।
अब के खाजा ल्याएको हाँसिन् त्यो को
नम्बर के हो?
देखि लिएर उर्सानीसम्म छ।
कान्छी
खोइ के हो, के खाजा ल्याएको थियो? चाउमिन खोइ ल्याउनु त, पोका पोकामा हो।
उसो के अरे घोलमा उस रहेछ।
ल हामी चाहिँ चाउमिन खान लगाएको है।
ल एकजनाले दे त।
अब चाहिँ खोइ ए दिदी खोइ तपाईँ चाहिँ खाजा खाजा खाने।
खुर्सानी ल्याउ आइसे
अब ठेसर नै आएन, खानु त
के अरे
सानमाई खाने।
खाजा चाहिँ खायौँ है हामी।
आसिन बस न खोइ दिदी, हामी चाहिँ चिसो र खाजा
चिसो हो। खायौँ।
बाटोमा
आपतै भयो त साथीहरू। यहाँ ठेसर पनि ठ्याक्कै आइपुग्दै
मिठो छ चाउमिन। दिदी हेर्नु ल, हेर्नु ल, ल हेर
दामी छ चाउमिन त। ठेसर नै आइपुग्यो
ल आसिन ल हेर ल, चाउमिन मिठो छ। सानो भाइ ल चाउमिन मिठो छ।
ए यहाँभन्दा कति मिठो चाउमिन हुने होला।
चाहिँ रेडी भयो है। ठेसर लाउनु लाग्यो। अब ठेसर पनि मिलिराखेको, तिर्पलहरू नि ओछ्याइसक्यो। अब चाहिँ यो सबै फापरलाई चाहिँ हामी ठेसरमा हाल्छौँ है। अब स्टार्टिङ भयो ठेसर चाहिँ। अनि दिदी र भान्जा चाहिँ माथि भयो। हामी चाहिँ सबै यो फापरहरूलाई चाहिँ सबै हामी पाले पाले दिएर ठेसरमा हाल्छौँ है। फापर जान हाल्न चाहिँ एकदम आतुरी भयो है साथीहरू। यतातिर चाहिँ अनि सानो भएर आमा आउनुभयो फापर थाप्नलाई, बोरामा हाल्नलाई। हामी चाहिँ आतुरी आतुरीमा हालिराखेको थियौँ। फापर चाहिँ धेरै छ, मान्छे थोरै छ नि त, त्यही भएर छिटो छिटो हाल्नु पर्ने। अब फेरि टाइम पनि धेरै नै लाग्छ नि त, त्यही भएर हामी चाहिँ एकदम छिटो छिटो हालिराखेको सबैजना आतुरी आतुरीमा। फापर ठेसर लगाएर चाहिँ भ्याउन लागिसक्यो। अब अलिकति मात्रै बाँकी छ। लास्टै आतुरीमा गरियो है, सबैजनाले मिलेर गरियो। तर फाइनल ठेसर लगाएर चाहिँ भ्याइसक्यो हामीले चाहिँ। लास्टै गर्मी भयो ठेसर लगाएको। ठेसर लगाएर थकेर बसेको है हामी चाहिँ।
खाएको निस्क्यो भन्दै गरेको।
अहिले भर्खर खाजा खाएको थियौँ त हामीले। खाजा खाने बित्तिकै अनि खाजा खाँदा खाँदा ठेसर आएको थियो नि त।
खाजा खाने बित्तिकै फेरि ठेसर लगाएको, लास्टै लोतो भयो साथीहरू खाजा। फापर चाहिँ खै उठ्नु त कति कति बोरा झऱ्यो फापर चाहिँ, खै कति बोरा? एक बोरा, दुई, तिन, चार, पाँच, छ बोरा, छ बोरा र अनि यति भएको छ है फापर चाहिँ। के गर्ने आएछ यो?
लाने हो घरै।
घरै लाने हो? यहाँबाट बेच्ने होइन? हो चाहिँ अब हामीले नि बोराहरूलाई चाहिँ नि घरसम्म लानु पर्ने हुन्छ, घर पनि टाढै छ नि त। अनि त्यही भएर अनि हामी पनि अब यो भिडियोलाई चाहिँ अब यहीँ समाप्त गर्छौँ साथीहरू। आजको भिडियो चाहिँ यति नै है साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु र सबैजनालाई सेयर गरिदिनु र मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु है साथीहरू। सबैजनालाई धन्यवाद, बाई।